इन्टरभ्यू र गीत हिट हुनको लागि चाहिँ रुनै पर्ने रहेछ हो।
त्यो हजुरलाई लाग्छ, हामीलाई लाग्दैन।
तपाईँहरूको चाहिँ सागर लम्साल छेत्रीसँग चाहिँ कनेक्सन टुटेपछि, उहाँहरूसँग छुट्टिएपछि गीत हिट भयो।
पहिला सुरुमा त सम्बन्ध टुट्यो भन्ने कुरा चाहिँ कहाँबाट आयो र?
हामीले त्यो पछिल्लो समय फिल गरिरहेको कुरा होइन, सागर लम्साल छेत्रीसँग चाहिँ कनेक्सन छुटेपछि प्रिज्मा प्रिन्सीको गीत हिट भयो।
हजुर। कोही केटी मान्छे रोएको कुरालाई हजुरलाई नै म क्वेसन गर्न चाहन्छु।
हेडलाइन
तपाईँलाई मिडिया चाहिन्छ कि चाहिँदैन त्यो कुरा भनिदिनुहोस् न।
म यसको एन्सर के दिउँ? मसँग यो कुराको एन्सर छैन।
पछिल्लो समय तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ पकेटका पत्रकारलाई मात्रै दिने गर्नुभएको छ हो।
यो कुराको लागि त हामीले पहिल्यैदेखि नै यसको एन्सर चाहिँ क्लियरली नै दिएको हो, किनकि हामी पहिल्यैबाट पनि कन्ट्रोभर्सीमा डराउने भएकोले चाहिँ अलिकति कन्ट्रोभर्सियल कुरा सोधिदिनुहुन्छ भनेर हामी पहिल्यैबाट पनि जो चाहिँ जसमा चाहिँ हामी ट्रस्ट गर्छौँ, जोसँग चाहिँ अलिक कम्फोर्टेबल हुन्छौँ, यो कुरा काटिदिनु न ल भन्नु भने पनि काटिदिनुहुन्छ, त्यस्तो मिडियालाई मात्र हामी इन्टरभ्यू दिन कम्फोर्टेबल हुन्छौँ। र हामीले एउटा कुरा गरेको हुन्छ भने टाइटलमा नाना थरीको कुरा लेखेर चाहिँ मान्छेहरूले भित्रको कुरा, हामी पनि कुनै पनि इन्टरभ्यू आयो भने टाइटल हेरेर हामी पनि कति ठाउँमा जज गरिरहेको हुन्छौँ कि हामी भित्रको हेर्दैनौँ। त्यो चिज हामीलाई पनि नपरोस् भनेर चाहिँ।
के भन्नुभयो भने जवाफ दिँदाखेरि चाहिँ जहाँ कन्ट्रोभर्सी आउँदैन, जहाँ चाहिँ हामी विश्वास गर्छौँ त्यो मिडियामा चाहिँ इन्टरभ्यू दिन जान्छौँ भन्नुभयो। त्यो अर्थमा कहिलेकाहीँ हामीलाई पनि आरोप लाग्ला, किनभने तपाईँहरू अधिकांश तिन चारवटा जुन चाहिँ मिडियाहरू सेलेक्ट गरेर अन्तर्वार्ता दिनुहुन्छ त्यसमा हामी पनि पर्ने गर्छौँ।
सो लास्ट टाइम हामीले कतै स्टोरिजहरूमा पनि देखिरहेको थियौँ होइन, तपाईँहरू चारजना लगायत दिपा दमन्ताजी पनि कतै आउट अफ भ्याली कतै जानुभएको थियो होइन। ट्विन्सहरूको चाहिँ के ट्विन्सहरूसँगै मात्र कुरा मिल्ने हो?
तिम्रो मन बदलिएछ दुईमा यहाँहरू दोहोरिने चर्चा परिचर्चा बजारमा छ, यहाँहरूको टिमसँग कुरा भएको छ कि छैन? सागरजीले यहाँहरू हुनुहुन्छ भन्ने कुरा गरिरहनु भएको थियो अरे, तर डिरेक्टली यहाँहरूसँग कुराकानी भएको छ कि छैन?
खै कहाँ जानुभयो?
सोद्धा सोध्दै हजुर नै भाग्नुभयो।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
प्रिज्मा प्रिन्सी, अमर अमृत आराम हुनुहुन्छ होइन?
हजुर एकदम ठिक छ।
हजुर एकदम।
भ्याक्सिन लाउनु भयो तपाईँहरूले?
हजुर।
हजुर
वा सेफ है, भनेपछि हामी सबैजना सेफ छौँ भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँहरूको चाहिँ सागर लम्साल छेत्रीसँग चाहिँ कनेक्सन टुटेपछि, उहाँहरूसँग छुट्टिएपछि गीत हिट भयो, के लाग्छ?
भन्नाले यो कस्तो खालको प्रश्न थियो?
हामीले पहिला एक वर्ष अगाडि नै काम गरेको हो।
हामीले त त्यही, हामीले एक वर्ष अगाडिदेखि नै। अनि पहिला सुरुमा त सम्बन्ध टुट्यो भन्ने कुरा चाहिँ कहाँबाट आयो र?
हामीले त्यो पछिल्लो समय फिल गरिरहेको कुरा होइन, सागर लम्साल छेत्रीसँग चाहिँ कनेक्सन छुटेपछि प्रिज्मा प्रिन्सीको गीत हिट भयो भन्ने कुरा आइरहेछ नि, कतिको तपाईँहरू सहमत हुनुहुन्छ यो कुरामा?
हजुर।
अब यस्तो हो, गीत हिट हुनलाई त पहिला सुरु टिमवर्क राम्रो हुनुपर्छ, त्योभन्दा अगाडि अडियो राम्रो हुनुपर्छ। त्यस्तो छुटेपछि गीत हिट भयो भनेर पनि छैन। खै मलाई त्यो बारे चाहिँ म त्यति चाहिँ उ भइनँ।
यो बारेमा त्यही त अब लाइक यो गीतसँग मात्रै रिलेटेड कुरा गर्दा अझ बेटर हुन्थ्यो कि, किनकि I don't think यो प्रेस मिटमा सायद त्यो कुरा रिलेट गर्न आवश्यक छ जस्तो चाहिँ मलाई अलिक लाग्दैन।
गीत हिट हुने कुरा त आयो नि, जहाँबाट नै लिङ्क हुने त गीतकै हो नि त होइन?
अनि यो गीतसँग यो गीत हिट भयो भने चाहिँ अनि बल्ल बरु यो क्वेसन सोध्नु होला।
गीत राम्रो।
तपाईँहरूले कतिको होप गर्नुभएको छ त यो गीतबाट?
हामी हाम्रो साइडबाट 100% दिन्छौँ। अब let's see, सबैजनाले, त्यो त दर्शकको हात हो।
दर्शक श्रोताले
इन्टरभ्यू र गीत हिट हुनको लागि चाहिँ रुनै पर्ने रहेछ हो, तपाईँहरूले के फिल गर्नुभएको छ?
त्यो हजुरलाई लाग्छ, हामीलाई लाग्दैन। त्यो कोही केटी मान्छे रोएको कुरालाई हजुरलाई नै म क्वेसन गर्न चाहन्छु।
हेडलाइन
हजुरले एभ्री जनालाई गएर भन्नुभएको रहेछ होइन, प्रिज्मा प्रिन्सी रुनु भएको भनेर। त्यो गीत कुनै पनि हिट बनाउन भनिएको थिएन होइन। त्यस्तो कुराहरू हामी आफै पनि कन्ट्रोभर्सीदेखि भाग्ने मान्छे हो, हामी डराउने मान्छे हो। त्यही भएर चाहिँ
सायद हजुरले त्यो इन्टरभ्यू हेर्नुभएको भए चाहिँ सायद यो क्वेसन गर्नु हुन्थेन होला, किनकि त्यो एउटा फ्लोमा, किनकि हाम्रो छलछल गीतको लागि प्रमोसनको बेलामा गइएको थियो।
गर्नुहुन्न थियो होला।
छलछल गीत चाहिँ माया प्रेम सम्बन्धी कुरा भएको भएर चाहिँ यतिकै कुरै कुरैमा फ्लोमा कुरा भएको हो। सायद हजुरले सबै इन्टरभ्यू हेर्नुभएको छैन होला, हेर्नुभएको भए सायद यो क्वेसन गर्नुहुन्न थियो।
पछिल्लो समय तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ पकेटका पत्रकारलाई मात्रै दिने गर्नुभएको छ हो,
पकेटको पत्रकारले भन्नाले के हो तिमीहरू?
खै सोध्नुहोस् न, मलाई पनि थाहा भएन यो बारेमा।
तपाईँलाई भने त म
के लाग्छ भनिदिनुहोस् न।
अब यस्तो हो।
तपाईँहरूले चिनेकै मिडियाबाट चाहिँ दुई चारचोटि मेसेज गर्दा पनि त्यसको रेस्पोन्स आउँदैन होइन? पक्कै पनि तपाईँले हेर्नु भएको थियो कि थिएन त्यो त थाहा छैन मलाई। मोबाइलमै तपाईँहरू।
नम्बर सेभ गरेको नम्बरबाट मेसेज गर्दा पनि तपाईँहरूको रेस्पोन्स आउँदैन।
यस्तो लाई यो कुराको लागि त हामीले पहिल्यैदेखि नै यसको एन्सर चाहिँ क्लियरली नै दिएको हो, किनकि हामी पहिल्यैबाट पनि कन्ट्रोभर्सीमा डराउने भएकोले चाहिँ अलिकति कन्ट्रोभर्सियल कुरा सोधिदिनुहुन्छ भनेर हामी पहिल्यैबाट पनि जो चाहिँ जसमा चाहिँ हामी ट्रस्ट गर्छौँ, जोसँग चाहिँ अलिक कम्फोर्टेबल हुन्छौँ, यो कुरा काटिदिनु न ल भन्नु भने पनि काटिदिनुहुन्छ।
यसमा के भन्नुहुन्छ तपाईँहरू?
त्यस्तो मिडियालाई मात्र हामी इन्टरभ्यू दिन कम्फोर्टेबल हुन्छौँ भनेर त हामीले सायद डे वानदेखि नै भनेको छौँ।
भनेपछि तपाईँहरूलाई मजाको टिभीप्रति चाहिँ विश्वास नभएको हो?
त्यो सायद
भनिदिनुहोस् न यहाँ।
त्यो हजुरलाई लाग्छ होला, हामीलाई लाग्दैन त्यस्तो।
मैले बारम्बार कोसिस गरेँ, तपाईँहरूले सेभ गरेको नम्बर नै होइनबाटै नै हामीले कल गऱ्यौँ, तपाईँहरूलाई मेसेज गऱ्यौँ, तर तपाईँहरूको रेस्पोन्स आएन।
अनि मलाई यो एकदमै प्रोफेसनल क्वेसन नै सोद्धा बरु अझ बेटर हुन्थ्यो होला।
यो त पर्सनल प्रहार अलिक बढी भएन र प्रोफेसनल भन्दा पनि।
तपाईँहरूलाई मिडिया चाहिन्छ कि चाहिँदैन त्यो कुरा भनिदिनुहोस् न।
यो कस्तो खालको क्वेसन थियो होला? हामीलाई मिडिया नचाहिने भएको भए सायद आज हामी यहाँ पनि आउँदैन थियो होला। खै कहाँ जानुभयो?
सोद्धा सोध्दै हजुर नै भाग्नुभयो।
ओके, सो अलिकति पर्सनल गयो होइन, अलिकति we are very sorry त्यसको लागि चाहिँ होइन। ओके, सो जाल बुन्यो भन्ने बित्तिकै एउटा दुईवटा अर्थ लाग्छ, एउटा प्रेमको हिसाबले होइन, एउटा छल कपटको हिसाबले होइन। तपाईँहरूलाई चाहिँ छल कपटको हिसाबले जाल बुनिरहनु भएको छ कि मायाको हिसाबले त?
अमर अमृतजीले त मायाको हिसाबले नै बुन्नुभयो।
एकदम मायाको हिसाबले नै छ
बुन्यो।
सो जाल बुन्ने प्रायः जस्तो पुरुष नै हुन्छन् होइन, कोही हुन्छ नि केटी एकदम मन परेर त्यस्तो जाल बुन्नु भएको छ तपाईँहरूले?
गीतमा चाहिँ। जाल बुनेको अहिले चाहिँ छैन, पहिला पहिला।
छेउमै बस्ने यति राम्री हुनुहुन्छ होइन, कहिले त्यस्तो आएन मनमा जाल बुनेर उहाँहरूलाई चाहिँ यसो मोहनी लगाऊँ भन्ने टाइपको केही फिलिङ्सहरू
पहिला पहिला। हजुर त्यस्तो त आएन, हामी राम्रो साथी हौँ।
आउँथ्यो होला कहिलेकाहीँ, अनेस्टली भन्नुपर्दा?
छैन छैन,
छैन त्यस्तो आएको छैन, छैन।
त्यस्तो राम्री युवतीहरू अगाडि हुँदा पनि त्यस्तो कहिले हुँदैन त?
यस्तो राम्री युवतीहरूलाई साथी बनाउन पाउँदै हामी धेरै नै खुसी छौँ।
खुसी छौँ
उहाँहरूको सुन्दरताको बारेमा केही भनिदिनु त, कस्तो लाग्छ तपाईँहरूलाई होइन, प्रिन्सी प्रिजमा कस्तो लाग्छ तपाईँहरूको सुन्दरताको हिसाबले?
सुन्दरताको हिसाबले। हजुर रात पर्ला तर भनिहाल्छु एकचोटि। उनीहरू हामीलाई चाहिँ एकदमै फर्स्ट ताली भेट्दैखेरिदेखि नै राम्रो लागेको थियो, राम्रो साथी हुन्छ जस्तो लागेको थियो। त्यही भएर होला अहिलेसम्म 2.5 वर्ष 3 वर्ष हुन लाग्यो चिनेको। उनीहरूलाई चाहिँ फर्स्ट ताली भेट्दाखेरि नै ओहो कति राम्रो मान्छे रहेछ, बाहिरदेखि ब्युटिफुल सँगसँगै उनीहरूको मनको पनि एकदमै राम्रो छ, एकदमै हेल्पफुल छ, अनि एकदमै राम्रो साथी पायौँ हामीले उनीहरूमा। अनि उनीहरूको सुन्दरताको कुरा गर्दाखेरि बाहिर जति ब्युटिफुल छ भित्र पनि त्यति नै ब्युटिफुल छ भन्छु। त्यति हो।
सो लास्ट टाइम हामीले कतै स्टोरिजहरूमा पनि देखिरहेको थियौँ होइन, तपाईँहरू चारजना लगायत दिपा दमन्ताजी पनि कतै आउट अफ भ्याली कतै जानुभएको थियो होइन। ट्विन्सहरूको चाहिँ के ट्विन्सहरूसँगै मात्र कुरा मिल्ने हो?
सायद त्यो एउटा भाइब्स आउँछ अरे के, गुड भाइब्स होइन मान्छेहरूमा। हामी छजना, हाम्रो दुईजना पनि हुनुहुन्छ, इक्षिता विक्षिता भन्ने, उहाँहरू ट्विन्सै हो, तर उहाँहरू चाहिँ जान पाउनु भएन। तर खोइ अब सायद मेबी यही ट्विन्स भएको भएर पनि अलि बढी कुरा पनि मिल्ने भएकोले अनि मेन चाहिँ भाइब्स म्याच भएको कारणले चाहिँ फ्रेन्डसिप गाह्रो भएको होला।
प्रिन्सीजी, प्रिजमाजीले चाहिँ अनि आफूलाई कोही एकदमै मान्छे मन पर्दा चाहिँ कहिले जाल बुनेर यसलाई चाहिँ म अलिकति चिप्लाउँछु भन्ने टाइपको त्यस्तो कहिले सोच्नु भएको छ कि छैन लाइफमा? अहिलेसम्म त्यस्तो भएको छ कि छैन?
छैन त्यस्तो आफैले प्रपोज गरे आफैले पटाउने त्यस्तो त भएको छैन।
मतलब यो मान्छेले मलाई अलिकति भन्दै हुन्थ्यो, मलाई प्रपोज गरे हुन्थ्यो भन्ने टाइपको कहिले आउँथ्यो त्यस्तो राम्रो मान्छेलाई देख्दा?
नै अब
अलिकति विचार गरेर बोल्नु है, छेउमा यति राम्रो मान्छेहरू हुनुहुन्छ।
बिचरा उहाँहरू त
बिचरा किन उहाँहरू बिचरा?
नाइ, बिचरा उहाँहरू कस्तो, उहाँले पनि हामीलाई एकदम फ्रेन्डसिपको नजरले साथीत्वको नाताले हेर्नुहुन्छ, हामीले पनि उहाँलाई त्यही नजरियाले हेर्छौँ। त्यही भएर पनि अलिकति यस्तो प्रश्नहरू आउँदा चाहिँ ला हामीले गर्दा अलिकति नहोस् न।
अनि साथी नै त हुने हो नि, पछि लाइफ टाइमको पार्टनर पनि साथी नै त हुन्छ नि होइन? झन् best friends make best couple भनिन्छ नि।
त्यो त
प्रेमको सुरुवात त सुरुमा मित्रताबाटै त हुन्छ नि होइन र?
ओहो।
हो।
चान्सेस के छ त? मतलब यहाँहरू दुवैजना यति गुड लुकिङ हुनुहुन्छ नि, पेयर हुनुहुन्छ होइन, ट्विन्स हुनुहुन्छ, सबै यहाँले चाहिँ अमर अमृतजीसँगै प्रिन्सी प्रिजमाको हुन्छ नि प्रेम भए पनि हुन्थ्यो, जोडी भए पनि हुन्थ्यो भनेर कतिजनाले विस गर्नुहुन्छ क्या। यो दर्शकहरूको विस पुरा होला कि नहोला कतै कतै सोच्नु भएको छ कि छैन?
नाइ नाइ, त्यस्तो त हामीले कहिले नै सोचेको छैनौँ। त्यही दर्शकहरूले हाम्रो चारजनाको जोडी रुचाइदिनुहुन्छ, त्यसैमा एकदमै धेरै खुसी छौँ हामी। तर त्यस्तो लाइक नाइ, त्यो एकदमै प्योर फ्रेन्डसिप छ कि हामी चारजनाको बिच।
यहाँहरूलाई चाहिँ हुन्छ नि उहाँहरू कस्तो लाग्छ आज अनेस्टली भनिदिनु न, कस्तो लाग्छ? गुड लुकिङ नै रेट गर्नुपर्दा 1 out of 10 कति दिनुहुन्छ अमर अमृतजीलाई?
त्यो रेटिङ त अब अभियसली उहाँहरू हाम्रो साथी हो होइन, not only साथीको हिसाबले भन्दा पनि उहाँहरू चाहिँ हामी जहिले पनि भन्छौँ सायद एउटा केटा मान्छेमा हुनुपर्ने गुण चाहिँ उहाँहरूमा जे गुण छ त्यो चाहिँ सायद सबै केटा मान्छेमा हुनुपर्छ जस्तो लाग्छ कि।
साथीको हिसाबले रेट गर्नु पर्दा
यति सपोर्टिभ।
के छ खास त्यस्तो? मतलब एकदमै हुन्छ नि एउटा स्पेसिफिक पोइन्ट या त गुड फिचर फ्याक्टर के त्यस्तो छ?
त्यस्तो अब एउटा अब केटी मान्छेलाई अट्र्याक्ट गर्ने भनेकै सपोर्ट रहेछ कि, सायद उहाँहरू चाहिँ अलिक बढी धेरै नै सपोर्टिभ हुनुहुन्छ कि, अनि चाहिँ इज्जत हुन्छ नि
अनि केटी मान्छेको लागि त्यो एउटा पोजिटिभ के भन्छ त्यसलाई, पोजिटिभ भन्ने होइन कि पोजिटिभ कुराहरू केटी मान्छेको लागि कहिले पनि नराम्रो सोच्नुहुन्न। अनि सायद त्यही कुराहरू
भनेपछि एउटा गुड हस्बेन्ड मटेरियल
एकदम। हामी जहीँ भन्छौँ, उहाँहरूको अगाडि पनि भन्छौँ, हामी प्राय मिडियाहरूमा जाँदा पनि इन्टरभ्यूहरूमा भनि नै रहेको हुन्छ। उहाँहरू चाहिँ सायद उहाँहरूमा जे छ गुण त्यो चाहिँ अरू केटा मान्छेहरूमा नै हुनुपर्छ।
यति राम्रो तारिफ गर्दै हुनुहुन्छ होइन, किन जाल बुन्न नसक्नु भएको त तपाईँहरूले?
वाह वाह वाह,
राम्रो मान्छेलाई किन छोड्दै हुनुहुन्छ त?
हामीले फ्रेन्डसिपको जाल त अलरेडी बुनि नै सक्यौँ।
बुनि नै सक्यौँ।
एकदम
एकदम।
मायाको जाल बुन्नलाई चाहिँ हामी एकदमै होइन, हामी साथी मात्र हौँ, त्यही भएर सायद मायाको जाल नबुनिदिएला।
टाइम लाग्छ।
अब म सोधौँ है चारजनालाई, विशेष चाहिँ यहाँहरूको चारजनासँगै सुजाताजी, यहाँहरूको टिमलाई धेरै धेरै बधाई छ।
ए प्लिज,
भिडियो जतिले हेर्नुभयो I think राम्रो रेस्पोन्स गरिरहनु भएको छ होला, युट्युबमा पनि हेर्नुहुन्छ, हेरिसके पछाडिको रेस्पोन्स आउँछ। तर भिडियो जतिले तल बसेर हेऱ्यौँ त्यो हेरिसके पछाडि चाहिँ धेरैजनाले फिल गरेको चाहिँ यो गीतमा यहाँहरूको केमिस्ट्री अझ ज्यादा बेसी मिलेको हो कि, अझ ज्यादा खुलेर काम गर्न सक्नुभएको हो कि भन्ने धेरैजना सहकर्मीहरूको, धेरैजना साथीहरूको रेस्पोन्स देखिरहेको थिएँ। अब यसलाई सकारात्मक हिसाबले लिने अथवा कुन हिसाबले लिने त यहाँहरूको कुरा भयो, तर जुन हिसाबले यहाँहरूको जोडी जमिराखेको छ, जुन हिसाबले केमिस्ट्री जमिराखेको छ र धेरैजना म्युजिक भिडियो मेकरहरू चाहिँ यहाँहरू चारजनासँग काम गर्नको लागि पनि पछिल्लो समय तयार पनि भइरहनु भएको छ, यहाँलाई खोजी पनि रहनु भएको छ। अब यहाँहरू चारजनाले सँगै सहकार्य गर्दा चाहिँ कस्ता प्रकारका गीतहरू छनौटमा पर्लान्, कस्तो खालको निर्माण टिम छनौटमा पर्ला, प्लानिङ कतिको गर्नुहुन्छ सँगै बसेर?
त्यस्तो प्लानिङै भन्ने चाहिँ हामीले अहिलेसम्म नै चारजना बसेर चाहिँ गरेका छैनौँ। तर कुनै पनि एउटा गीत आयो, हामीले आयो र सुरुमा उहाँहरूलाई कल आयो, त्यसपछि को अपोजिटमा को हुनुहुन्छ भन्दा अमर अमृतजी भन्दाखेरि पहिला सुरुमा त हामी अडियो नै अडियो हेर्छौँ, अडियो एकदमै राम्रो लागिसकेपछि टिम भन्नेको त त्यस पछाडि हुन्छ, नभए त्यसरी अगाडिबाटै प्लान गरेर चाहिँ अहिलेसम्म गरेको छैनौँ, फ्युचरमा गरिएला कि।
छैन।
किनकि उहाँहरूको प्रोफेसन छुट्टै हो, उहाँहरू चाहिँ हामी चारजना एज अ कपाल आए पनि उहाँहरू दुईजनाको प्रोफेसन छुट्टै छ, हामी दुईजनाको प्रोफेसन छुट्टै छ। जब को आर्टिस्ट उहाँहरू हुनुहुन्छ भन्ने आएपछि चाहिँ हाम्रो सल्लाह चाहिँ हुन्छ, I mean प्रमोसनमा यसरी जुट्नुपर्छ, त्यसपछि टिकटकमा यसरी प्रमोसन गर्नुपर्छ, त्यो ओभरअल चाहिँ त्यसपछि चाहिँ हुन्छ।
कहिलेकाहीँ सोच्नुहुन्छ कि हुन्न, उहाँहरू एकअर्कामा यहाँहरूको चारजनाको जीवनमा प्रवेश भइसके पछाडि चाहिँ व्यक्तिगत र व्यावसायिक जीवनमा आएका अन्तरहरू, एकअर्काको प्रवेशले एकअर्कामा आएका व्यक्तिगत र व्यावसायिक जीवनका अन्तरहरू कहिलेकाहीँ हेर्नुहुन्छ के भइराखेको छ, उहाँहरूको प्रवेश पछाडि व्यावसायिक अथवा व्यक्तिगत जीवनमा आएका उहाँहरू रिलेटेड उहाँहरूलाई सँग सम्बन्धित बनाएर बनाएका समाचारहरू र गरिएका कमेन्ट्सहरूले होइन कहिलेकाहीँ व्यक्तिगत र व्यावसायिक दुइटै जीवनमा पारेका प्रभावहरूबारे छलफल गर्नुहुन्छ कि हुन्न?
उहाँहरू हाम्रो लाइफमा आइसके पछाडि नकारात्मक चाहिँ केही पनि आएको छैन होइन, सकारात्मक पाटो चाहिँ हामीले एउटा साथी, राम्रो साथी पाएको छौँ, सकारात्मक मात्र आएको छ, नकारात्मक नेगेटिभ चाहिँ त्यस्तो हामीले चाहिँ केही पनि नै पाएकै छैनौँ भन्दा पनि हुन्छ।
अब अर्को चाहिँ अघि हाम्रो साथी हुनुहुन्थ्यो कृपाजी, उहाँले प्रश्न गर्दाखेरि तपाईँहरूले दिएको जवाफलाई लिएर मेरो एउटा प्रश्न छ, तपाईँलाई अन्यथा लाग्यो भने जवाफ नदिनु होला, जवाफ दिन मन लाग्यो भने दिनु होला। यहाँले के भन्नुभयो भने जवाफ दिँदाखेरि चाहिँ जहाँ कन्ट्रोभर्सी आउँदैन, जहाँ चाहिँ हामी विश्वास गर्छौँ त्यो मिडियामा चाहिँ इन्टरभ्यू दिन जान्छौँ भन्नुभयो। त्यो अर्थमा कहिलेकाहीँ हामीलाई पनि आरोप लाग्ला, किनभने तपाईँहरू अधिकांश तिन चारवटा जुन चाहिँ मिडियाहरू सेलेक्ट गरेर अन्तर्वार्ता दिनुहुन्छ त्यसमा हामी पनि पर्ने गर्छौँ। त्यो भनिरहँदाखेरि तपाईँहरूका कुनै कन्ट्रोभर्सीहरू आए, तपाईँहरूलाई कुनै केही खालका कुराहरू आयो भने हामीले प्रश्न गर्दैनौँ र तपाईँहरू आउनुभयो हाम्रोमा भन्ने आशयको तपाईँहरूको जवाफ सुन्यो, त्यसलाई त्यो हिसाबको आशयमा नलिनु होला अथवा अरू सबैजनाले पनि त्यो आशयले नलिनु होला। तपाईँहरूको बारेमा सकारात्मक मात्रै समाचार प्रसारण गरिदियोस्, तपाईँहरूको बारेमा गसिप र कन्ट्रोभर्सी नै नलेखिदियोस् भन्ने आशय हो कि तपाईँहरूको? किनभने यसले धेरै मिडियामा धेरै डिबेटको टपिक बनिदिन सक्छ भोलि गएर होइन। तपाईँलाई सकारात्मक हिसाबले मात्रै प्रस्तुत गर्ने पनि राम्रै राम्रो मात्रै भयो भनिदिनु पर्ने मिडियामा मात्रै जाने हो, अथवा तिनै मिडिया हाउसहरूले पनि प्रश्न गरेकै हुन्छ नि, तपाईँले जवाफ पनि दिइरहनु भएको हुन्छ, त्यो विषयमा उहाँहरूले नहेर्नु भएको हो भने त्यो उहाँहरूको कमजोरी होला। तर विवाद र गसिपबाट सधैँ भागेर मात्रै पनि त फेरि यो इन्डस्ट्रीमा नचलिएला नि त।
त्यही मैले सो सरी, यो अलिकति नेगेटिभ यो पकेटको पत्रकार टाइप पनि कुरा गयो होला, सो सरी, माफी माग्न चाहन्छु त्यसको लागि। मैले पहिला पनि इन्टरभ्यू दिँदा के भनेको थियौँ भने मेन चाहिँ टाइटलको कुराले नट कन्ट्रोभर्सीबाट भाग्यो। यदि कन्ट्रोभर्सीबाट भाग्नु नै थियो भने सायद हामीले छलछलको इन्टरभ्यू प्रेस मिट हामी गर्दैनौँ, हामी यही हामी चिनेको चिनेको मात्र मिडियालाई मात्र इन्टरभ्यू दिन्थ्यौँ भन्दैन थियौँ होला। हामीले प्रेस मिट भन्नुभयो हुन्छ, हामी फेस गर्न रेडी छौँ, किन भाग्ने, भोलि काम गर्ने त यही हो, हामीले फेस गर्ने सबै मिडियालाई हो। मेन चाहिँ पहिल्यैदेखि मैले भन्दै आएको कुरा हामी दुवैजनाले जुन टाइटल राखिन्छ अलिकति हामीलाई लछ्याइएर अलिकति गिराइएर त्यो जुन टाइटल राखिन्छ हो त्यसबाट मात्र हामी भाग्न खोजेको, न कि कुनै पनि कन्ट्रोभर्सी या हामीलाई सकारात्मक तरिकाले मात्र हाम्रो न्युज छापिदिनु पर्यो, हाम्रो नेगेटिभ पाटो चाहिँ हाम्रो देखाइदिनै नमिल्ने त्यसरी चाहिँ होइन। त्यही मेन चाहिँ टाइटल आइसके पछाडि भित्र हामीले एउटा कुरा गरेको हुन्छ भने टाइटलमा नाना थरीको कुरा लेखेर चाहिँ मान्छेहरूले भित्रको कुरा, हामी पनि कुनै पनि इन्टरभ्यू आयो भने टाइटल हेरेर हामी पनि कति ठाउँमा जज गरिरहेको हुन्छौँ कि हामी भित्रको हेर्दैनौँ। त्यो चिज हामीलाई पनि नपरोस् भनेर चाहिँ हामीले अहिले चाहिँ हामीले यो गर्न थालेको, नभए पहिला चाहिँ त्यही सायद सिकिएको कुरा नै होला क्या, यो चाहिँ हामीले सिकेर चाहिँ यो गरेको।
अमर अमृतजी
हजुर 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 सोधौँ।
सोधौँ है, यो म्युजिक भिडियो चल्नलाई चाहिँ उहाँहरू दुईजनै चाहिने रहेछ है तपाईँहरूलाई जोडीको रूपमा, कसरी हेरिरहनु भएको छ?
अब त्यो चाहिँ अब होइन जस्तो लाग्छ। हामी चाहिँ म्युजिक भिडियो इन्डस्ट्रीमा भर्खर भर्खरै आउँदैछौँ अनि संयोगवश उनीहरूसँग चाहिँ अब अलि धेरै काम गरिरहेको छौँ। अब उनीहरूसँग नभएको गीतै नचल्ने भन्ने पनि होइन। हामीले पहिला अब 1 इयर अगाडि गरेको एउटा गीत पनि राम्रो भएको थियो, अब कुनै चल्ला कुनै नचल्ला होइन, त्यो चाहिँ अब अडियन्सकै हातमा छ होइन, तर त्यो चाहिँ होइन जस्तो लाग्छ। यदि हामीले राम्रो काम गऱ्यौँ भने चाहिँ चल्छ होला जस्तो लाग्छ मलाई।
त्यो डेफिनेटली चल्छ, राम्रो काम गर्नु होला, शुभकामना छ। सुजाताजी मोबाइलमा भ्युज ज्यादा हेर्ने होइन कि अहिले भनेको प्रेससँग कुराकानी गर्ने। सो तपाईँ रेगुलर रूपमा गायिकाको रूपमा मात्रै नभएर खोइ के दुई आउँदैछ अरे बजारमा, त्यो दुईमा तपाईँहरू दुई हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूले प्रश्न गरिदिनु भने हुनुहुन्छ अघिदेखि मलाई होइन। तिम्रो मन बदलिएछ दुईमा यहाँहरू दोहोरिने चर्चा परिचर्चा बजारमा छ, यहाँहरूको टिमसँग कुरा भएको छ कि छैन? एकमा जोसँग सहकार्य गर्नुभयो त्यो टिमसँग कुराकानी भएको छ कि छैन? अथवा जसरी सुनिराखेको छ बजारमा त्यो दुई बन्दैछ र यहाँहरू दुईजना हुनुहुन्छ भन्ने अप्रोच आएको छ कि छैन? अप्रोचै नआइकन त यता बजारमा जे भन्दै पनि हुन्छ, यहाँ सागरजीले यहाँहरू हुनुहुन्छ भन्ने कुरा गरिरहनु भएको थियो अरे, तर डिरेक्टली यहाँहरूसँग कुराकानी भएको छ कि छैन? किनभने सुपरहिट प्रोजेक्टको पार्ट टूमा काम गर्नको लागि त्यही नै टिम मान्छेले खोजि नै रहेको हुन्छन् होइन। उहाँहरूले सोध्न लगाएको सोधेँ मैले, के छ जवाफ दिनु होला।
म धेरै बोल्छु
केही छैन।
त्यही डेफिनेटली के भन्छ यो तिम्रो मन बदलिएछबाट एकदमै नै हामीले अप्रिसिएसन पायौँ। यदि टूमा त्यही टूको मैले टूमा पनि यदि हामीसम्म कुरा आइपुग्यो भने चाहिँ हामी किन नगर्ने होइन, किनकि ब्रान्ड गीत हो तिम्रो मन बदलिएछ। टूमा पनि फेरि काम गर्न पायौँ भने त हाम्रो लागि पनि धेरै राम्रो कुरा हो। मेन कुरा चाहिँ हामीसम्म आइपुगेको छैन, यदि आइपुग्यो भने चाहिँ गर्छ, अब आइ नै पुगेन उतै उतैबाट कतै गयो भने त हामीलाई नै थाहा भएन, त्यो चाहिँ त्यही नै भन्न चाहेँ।
ओके, मेरो प्रश्न अन्तिम नै नभनौँ होइन, धेरैजना हुनुहुन्छ र दुई सुन्दरीले नै केन्द्रित रहन्छ यो प्रश्न। हुन चाहिँ आज गीतभन्दा बाहिर प्रश्न धेरै भएको छ, तर मेरो प्रश्न नै गीतभन्दा बाहिर नै छ क्या। अब एक दुई दिन भयो माग्ने भन्ने टाइटल, जुन यो टाइटल छ नि एकदमै चर्चा परिचर्चा भइरहेको छ, विशेष गरी कलाकारमाथि ट्याग लागेको छ क्या होइन। जस्तो तपाईँहरू पनि टिकटकबाट आउनुभएको हो, तपाईँहरूलाई माग्ने भन्दिनँ म, भन्न पनि मिल्दैन, त्यस्तो अहिले ट्याग लागेको पनि छैन तपाईँहरूमाथि।
मागे।
तर तपाईँहरूले विशेष गरी वार्ता कुनै गीतको इन्टरभ्यू होस्, एक दुईवटा मिडियामा बाहेक अरूमा दिइदिनु हुन्न देखिएको छ पनि छैनौँ क्या हामीले। उहाँहरूले तपाईँहरूलाई फोन गरेर इन्टरभ्यू अथवा अन्तर्वार्ता गरौँ भनेर फोन गरेर माग्दा चाहिँ उहाँहरूलाई माग्ने भन्नुहुन्छ हुन्न तपाईँहरूले? ती अनलाइन मिडियालाई, ती पत्रकारहरूलाई क्या, विशेष गरी यो अब तपाईँहरूले विशेष गरी गीत रिलिज भयो दुईवटा अथवा तिनवटा मिडियालाई मात्रै अन्तर्वार्ता दिनुहुन्छ, विशेष देखिएको पनि छौँ। उहाँहरूलाई पक्कै पनि फोन गर्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई, उहाँहरूलाई चाहिँ माग्ने भन्नुहुन्छ हुन्न तपाईँहरू?
यस्तो हामी काम गर्ने मान्छेले मिडियालाई माग्ने भन्न सायद सुहाउँदैन पनि, त्यो भन्न हुँदैन पनि र हामी त्यो सोच्दैनौँ पनि। त्यही भएर I don't think म यसको एन्सर के दिउँ, मसँग यो कुराको एन्सर छैन। यो मिडियालाई माग्ने भन्न त कसरी मिल्छ र?
त्यसो भए त हामीले पनि हाम्रो गीतहरू आउँदाखेरि अब जस्तै आज सबैजना हजुरहरू आइदिनु भयो, अब हजुरहरूले हामीलाई माग्ने भनेर त भएन नि त होइन।
तर बिचरा ती राम्रा राम्रा कलाकारहरूलाई त माग्ने भनेर थाङ्नेमा सुताइदिनु भयो नि त, तपाईँलाई के लाग्छ त्यो चाहिँ?
ए त्यो माग्ने चाहिँ सायद टिकटक लाइफको कारणले चाहिँ माग्ने भनेर ट्याग दिएको हो।
लाइक
त्यो इन्टरभ्यूको रिलेटेड चाहिँ कुरा होइन।
Thank you so much.
अब अरू क्वेसन आइरहन्छ होला जहाँसम्म लाग्छ। अब यो गीतको विषयमा कुराकानी भइरहेछ। म विपिनजीलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँको नजरमा गीत सक्सेस चाहिँ कुन आधारमा भयो भने मान्नुहुन्छ? 1 million views, 1 crore views अथवा चर्चा बाहिर अब बजार बजारमा चोक चोकमा बज्यो भने त एउटा ओहो बजेछ देशभरि भन्ने होला होइन, तर पनि पछिल्लो समय त युट्युबको भ्युजको आधारमा सक्सेस मानिन्छ। तपाईँले कतिसम्म पुग्यो भने आफ्नो गीतलाई सक्सेस भएको मान्नुहुन्छ?
Thank you sir. अहिले प्रतिस्पर्धाको समय छ। सङ्गीतको हिसाबले मैले कस्तो शब्दमा सङ्गीत गरेँ र कस्तो गीत गाइयो, कस्तो रेकर्ड गरियो, त्यो आफ्नो पाटो छँदैछ। त्यो स्रष्टाले गर्ने कामहरूमा त्यसमा पनि सन्तुष्ट हुन सक्नु पर्यो, त्यसमा पनि एउटा प्रतिस्पर्धा छ, त्यसमा पनि अब्बल हुन सक्नुपर्ने जरुरी छ। र अहिले प्रविधिको समय भएको भएर यसलाई मिडियामा हामीले कतिको ल्याउन सक्यौँ अथवा श्रोता दर्शकसम्म पुग्नलाई कतिको मेहनत गऱ्यौँ, त्यसले पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने भएको भएर मलाई लाग्छ भ्युज सँगसँगै सृजना दुईवटैमा प्रतिस्पर्धा छ। अहिले मैले राम्रो सृजना गरेको छु, दर्शकले हेरोस् नहेरोस् मलाई केही मतलब छैन, तर मेरो राम्रो क्रिएसन छ है भनेर मात्रै पनि भएन, किन यदि राम्रो हो भने त पब्लिकले पनि त त्यसलाई वाच गरेको हुनु पऱ्यो। तर जबरजस्ती फेरि त्यहाँ पब्लिकमा अथवा भ्युवर्स बढाएर यतातिर सृजनाको पाटो अथवा राम्रो स्रष्टा सर्जकले त्यसलाई मूल्याङ्कन गर्दैन भने त्यहाँनिर पनि मेरो भ्युज गयो भनेर खुसी हुनुपर्ने जरुरी पनि छैन। त्यही भएर प्रतिस्पर्धा दुवैतिर छ। यसमा गर्दै जाने हो, learning by doing, doing by learning. त्यसमा कतिसम्म आफूले स्रष्टाको पाटोबाट कति प्रतिक्रिया पाइन्छ र दर्शक श्रोताबाट कति प्रतिक्रिया पाइन्छ, त्यसबाट नै आफ्नो जजमेन्ट गर्नुपर्छ जस्तो लाग्छ सर मलाई।
Thank you so much. हामी अन्त्यमा छौँ र अन्त्यमा गीत सबैले गाएर छुट्यौँ कि जस्तो लाग्यो होइन, किनकि यो गीतको ट्युन कस्तो छ होला भन्ने पनि भर्खरै यो अन्तर्वार्ता हेरेका दर्शकलाई पनि त्यो एउटा दिमागमा बसोस्। हामी सुरु गर्छौँ, सबैजनाले साथ दिनुहोस्।
यताबाट सिङ्गरले हाल्नुहुन्छ यताबाट कहाँ हाल्नु आउने?
भने ल सर फर्स्ट लाइन
फर्स्ट लाइन
म त अनि स्वर बसिरहनु नि।
म उठाइहाल्छु नि, स्वर बसेको भए उता बसेको भए। यही माया रोग रहेछ, यही माया दबाई, यही माया रोग रहेछ, यही माया दबाई, यही मायाकै पछि लागि सकियो कमाई, ए जाल बुन्यो माकुराले जाल बुन्यो कुनामा, ए पारी गयो पिरतीले पारी गयो थुनामा, ए जाल बुन्यो माकुराले जाल बुन्यो कुनामा, ए पारी गयो पिरतीले पारी गयो थुनामा।
हस्।
Thank you.